Guys, welcome back to Vlog YouTube channel. म मुकेश र आज तपाईँहरू हेर्नुहुनेछ ट्रेकिङको भिडियो। आज हामी जानेछौँ अन्नपूर्ण बेस क्याम्प, जहाँ हाम्रो ट्रेकिङ 5 दिनको हुनेछ र तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला है। भिडियो फुल हेरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला है।
सो हामी दुवैजना ब्याग प्याक गरिसकेपछि रेडी भयौँ। अनि रेडी भएर हामी ब्याग बोकेर ढोका खोल्यौँ र ढोका खोलेपछि हामी बाहिर निस्क्यौँ र हेलमेट लगाएर म नि अब बाहिर निस्केँ। अब बाइक बाहिर छ हाम्रो, बाइक लिएर बाहिर निस्किने।
सो गाइस, अब हामी खाना खान निस्किरहेको छौँ होइन। अनि पछाडि चाहिँ यहाँ मनोकामना केबल कार चाहिँ यहीँ छ है। सो गाइस, पोखराको बाटो होइन एकदम अहिले बिग्रिरहेको छ होइन, पिच त छैन होइन, ग्राभल छ। अनि यहाँ एकछिन अब वेट गरेको हामी साथीहरू। हालत गाइस हाम्रो यस्तो भएको छ होइन अहिले धुलै धुलो।
अहिले चाहिँ हामी साथीको लागि वेट गर्दैछौँ ढुङ्ग्रेमा। ढुङ्ग्रे भन्ने ठाउँ छ यो। अनि मेरो साथी चाहिँ पछाडि नै छन् अनि हामी सबैजना यहाँ चाहिँ वेट गर्दैछौँ। सो बाटोमा आउँदा आउँदै एकजना साथीको ब्याग चाहिँ च्यात्यो होइन। अनि हामी चाहिँ यो पसलमा जाँदैछौँ। अब सोध्छौँ त्यहाँ सिलाइदिनुहुन्छ कि सिलाइदिनुहुन्न।
सो गाइस, त्यहाँ चाहिँ सिलाइदिनु गर्ने होइन मान्छे नै छैन, बच्चाको दिँदा घर गएको छन्। उहाँ चाहिँ यहाँ रेकमेन्ड गर्नुभएको छ, यहाँ पनि अब सोधौँ सिलाइदिनुहुन्छ कि नै। सो गाइस, त्यहाँ पनि भएन होइन, उहाँ चाहिँ अब फेरि जुत्ता पसलमा खोज्न भन्नुभएको। अनि हामी अब जुत्ता पसल खोज्दै अब ब्याग सिलाउनलाई जाँदैछौँ। त्यहाँ पनि हेरेर सोधौँ गराइदिनुहुन्छ कि गराइदिनुहुन्न।
हेलो गाइज, ल अब यहाँ हाम्रो भ्लगर साथी खाना खाँदैछ। अब हामी यहाँ 7 जना छौँ, 3 जनाको लागि प्लेट पुगेन अरे होटलमा।
हामी कुरेर बसिरहेछ,
यहाँ हामी कुरेर बसिरहेको छौँ। यहाँ 4 जना पेलिरहेछ, यता 2 जना घिउको लागि वेट गर्दैछ, यता 2 जना पेलिरहेछ, यता पोज दिएर बसिरहेछ।
ब्लगरले पेलिरहेछ।
अनुहारमा फोकस नगरेर अलिक कालो छ, ठिक छ।
सो हामी सबैजना खाना खाएर ब्याग बोक्यौँ आफ्नो अनि ट्रेकिङको लागि रेडी भएर बाहिर निस्क्यौँ।
गाइस, हाम्रो एउटा ट्याक्सी आइसकेको छ, त्यहाँ 4जना जाँदैछन् अनि एउटा ट्याक्सीको वेटिङमा छ हामी, त्यसमा 3जना जानेछौँ।
हामी चाहिँ गाडीमा बसेर पोखराको स्ट्रिट भ्यू हेर्दै अगाडिको भ्यूहरू पनि दामी दामी आउँदो रहेछ होइन, त्यो हेर्दै हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। पोखराबाट देखिने हिमालहरू मेरो मनै लोभ्यायो अनि म सानो भिडियो एउटा लिएँ।
यहाँ वेट गरिरहेछ होइन अगाडिको।
बस पार्क आइसक्यो होइन, साथीहरू चाहिँ वेट गरिरहेको छ त्यहाँ।
यहाँ हेर अगाडि केटाहरू,
अब
ट्याक्कै वेट गरिरहेछ। अब हामी ओर्लिरहेछौँ।
हामी नयाँ पुल आउनलाई एउटा जिप रेन्ट गऱ्यौँ अनि सातजना बसेर नयाँ पुल आइपुग्यौँ र अगाडिको गन्तव्यतिर लाग्यौँ।
अनि मेरो साथीहरू चाहिँ अगाडि छ। त्यो झोलुङ्गे पुल चाहिँ चढेर जाने त्यही बाहिर। अब हामी लाग्यौँ होइन एबिसीतिर। कतिको थकान हुन्छ त्यो थाहा छैन अहिले होइन। फर्स्ट एक्सपिरियन्स छ, फर्स्ट टाइम ट्रेकिङ जाँदैछु।
फर्स्ट टाइमै हो।
मेरो फर्स्ट टाइम हो। वर्ल्डको सेकेन्ड लङ्गेस्ट ब्रिजमा आज एक्सपिरियन्स छ होइन। अनि मेरो चाहिँ यो ट्रेकिङ फर्स्ट ट्रेकिङ छ अनि सबै कुरो नयाँ एक्सपिरियन्स हुनेछ, के कसो छ हुन्छ म हजुरलाई अपडेट चाहिँ गराएर हुन्छु होइन। मेरो आवाज पनि बसिसकेको छ, पुरै घाँटी खसखस भएको छ है।
आज राति चाहिँ आज हामी यहीँ यो होटलमा बसेको थियौँ होइन, हेभेन भ्यू गेस्ट हाउसमा। अनि अब चाहिँ हामी जानु लागेको बिहान बिहान हिमालको।
आजको यात्रा फेरि सुरु भयो है। चेम्रोङदेखि हिँडेको आज कहाँ बस्नु हो? देउराली। आजको डेस्टिनेसन देउराली। त्यहाँदेखि अब फेरि कुमखान। आज देउराली बस्नुपर्छ केटा।
साथीहरू थकान लागेपछि होइन हिमालको भ्यू हेर्नु आनन्दै आउँछ यार, एकदम मजा क्या, मलाई त मजा लाग्यो।
गाइस, अहिले हामी चिमरुङ भिलेजमा छौँ होइन।
ब्लगर
अब चिमरुङमा, एक्ज्याक्ट चिमरुङमा अहिले छौँ हामी।
छिमुरुङ नै छामरुङमा हामी पुगिसक्यो।
छ्यामरुङ प्रोनाउन्सिएसन मिस्टेक छ, मिस्टेक भइरहेको छ किनभने नयाँ ठाउँ हो, थाहा छैन।
केही छैन, बिस्तारै बिस्तारै सिकिन्छ।
अनि यहाँ छ्यामरुङको रेस्टुरेन्ट मार्केट यस्तो छ है। अनि माथि यहाँबाट टपबाट भ्यू छ, बबाल छ यार, यस्तो छ। शालग्राम पथल हो। मार्केट यस्तो छ छेमरुङको। के छ भाइ, ठिक छ? तिम्रो नाम के छ? हजुर बोल्दैनौ? हजुर प्रियांशु। ओ ओके। यहाँ चाहिँ साथीहरू हामी दर्ता गर्नुपर्छ, नेपालीलाई चाहिँ दर्ता गर्नुपर्ने।
फरेनर चाहिँ पर्मिट चेक गर्नुपर्छ। यहीँ हो। 7 फिमेल छैन।
सो यो माथिबाट चाहिँ एउटा गुम्बा देखिरहेको छु म होइन। अनि तल गएर हेरौँ के कसो छ त्यहाँ चाहिँ एक्सप्लोर गरौँ ल। अनि यहाँ चाहिँ साथीहरू मोटर लागिरहेको छ तल, पानीको फोर्सले गर्दा त्यो घुमिरहेको छ है।
सानो गुम्बा छ।
म चाहिँ यहाँदेखि गुम्बा क्याप्चर गरिरहेको छु आफ्नो मोबाइलमा होइन। अनि ब्याकग्राउन्डमा हिमाल देख्दा त अझै मनै लोभ्याउने यार, यहीँ बसौँ जस्तो लागिरहेको छ म त।
सदा एकछिन अगाडि सबैजना आइसक्यो। अब हामी होइन, दुईजना दोस्त अगाडि छन्। जोस सबै डाउन भइसक्यो केटाहरूको। अनि एउटा दोस्त चाहिँ एकछिन भिडियोमा आउनलाई इनर्जी देखाइरहेको छ। सो गाइज इनर्जी लो भइसक्यो होइन, तर बिहान बिहान हिँडेको अहिले इनर्जी अझै पनि छ।
यसरी आउँदा चाहिँ केटाहरू थाकिसक्यो भनेर बुझ्दा हुन्छ है। केटाहरू थाकिसक्यो, इनर्जी छैन अब।
सो गाइज अघि हामी त्यहाँबाट हिँडेको होइन, उ त्यो घरबाट त्यहाँ माथि चाहिँ टावर छ, त्यहाँ उतै तलबाट भर्खर अहिले यहाँ आइपुगेको है। यता छ मेरो साथी, के छ थाक्यो? गाइज यहाँको चाहिँ लोहर सिनुवाको रेस्टुरेन्ट दामी छ।
अहिले चाहिँ अब हामी सिनुवा पुगिसक्यौँ होइन। अब यो सिनुवा चाहिँ 2360 मिटर माथि रहेछ होइन।
ब्याम्बो पुग्न 1.5 घन्टा अनि दोभान पुग्न 3.5 घन्टा। तर जुन अनुसारले हामी चलिरहेको छौँ त्यो अनुसारले हामीलाई चाहिँ अराउन्ड ब्याम्बो पुग्न 3 घन्टा, दोभान पुग्न 5 घन्टा लाग्ला जस्तो छ। हाम्रो साथीहरू अझै पनि पछाडि नै छन्। अब माथि त्यहाँ गएर वेट गर्ने एकछिन, रेस्ट पनि भन्छ।
अहिले चाहिँ हामी अप्पर सिनुवामा छौँ र यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल एकदम मजाको देख्दो रहेछ यार। मान्छेहरूले गर्दा अलिक डिस्टर्ब भयो।
दामी छ है। मेरो साथीलाई पनि फोटो खिच्दिएको, त्यो पनि अब साथी सेटिस्फ्याक्सन भएन, अझै पनि खिचिदिनु पर्ने।
यो बोर्डमा चाहिँ अप्पर सिनुवादेखि एबिसी अन्नपूर्ण बेस क्याम्प पुग्ने पुरा फुल म्याप रहेछ। म पनि एउटा फोटो खिच्छु, अगाडि हेर्न सजिलो हुन्छ भनेर। अप्पर सिनुवादेखि चाहिँ ओह्रालो आइरहेको थियो होइन, अनि हामीलाई हिँड्न चाहिँ अलि सजिलो भइरहेको थियो। सो उकालो चढ्न लाग्दा गाइज होइन, घर फर्किदिउँ घर फर्किदिउँ जस्तो भइरहेको थियो होइन।
आधा घन्टा और।
त्यो पनि होइन, यति आइसक्यो टाढा, अब जानै पर्छ भनेर होप गऱ्यौँ। उकालो चढेर माथि डाँडामा जाँदा हिमालको भ्यू हेर्न पाउँदा आहा मनै रमाइलो क्या। हरेक स्ट्रगल पाथको होइन रिजल्ट राम्रै आउँछ त्यो भने राम्रो हो यार, साँच्चै हो त्यो कुरो।
सो गाइस अहिले चाहिँ हामी अब ब्याम्बो पुग्न लागेको होइन। यो ब्याम्बोको बोर्ड भयो अनि मेरो साथी एकजना अगाडि गइसक्यो, 5जना साथी मेरो चाहिँ पछाडि नै छन्, उनीहरू आउँदैछन्। अब चाहिँ साथीहरू हामी अब खाना खाने टाइममा भेटौँ है। यहाँ अगाडि छ घर।
सो गाइज ब्याम्बो चाहिँ 2335 मिटर हाइटमा रहेको छ, त्यो चाहिँ यो बोर्डमा लेखेको छ है।
दोभान 1 घन्टा 30 मिनट, देउराली 5 घन्टा 30 मिनट। सो गाइस यहाँको चाहिँ यो बुद्ध गेस्ट हाउस रहेछ होइन, यहाँको यस्तो छ है। अनि मेरो साथी खाना सोध्दै छन्, उता विदेशीहरू बसिरहेछन्।
हामी चाहिँ यो होटलमा खाना नखाएर होइन, माथिको होटलमा, यो अगाडिको माथिको होटल देखिरहेको छ, त्यसमा खाना खान्छौँ। त्यहाँ मोबाइल चार्ज गर्ने ठाउँ पनि छ।
गाडी देखाउन सकिन्छ र यार। सो गाइस यहाँबाट पनि खाना खाएर अब अगाडि गन्तव्यतिर हिँड्यो होइन। पछाडिको भ्यू त यस्तो रहेछ है। अब हामी जाने। हेलो, कहाँ से हो? नहीं होती है। यत्रो सानो उमेरमा यार, हामी सोचेको पनि छैन होला त्यत्रो सानोमा एबिसी चढ्ने। सो गाइस अहिले चाहिँ हामी दोभान आइसक्यो होइन, यहीँ छ। अब यहाँबाट चाहिँ देउराली धेरै टाढा छ, 4 घन्टा 4.5 घन्टा यहाँबाट अझै टाइम छ देउरालीको लागि। यहाँ चाहिँ अहिले हामी दोभानमा आइपुग्यौँ। यो चाहिँ गाइस हामी दोभानभित्रको होटल रेस्टुरेन्टहरू छन् होइन। Annapurna approach lodge and restaurant Dohan यहाँसम्म।
यार अगाडिको जाँदैछ मेरो साथीहरू। अब कहाँ गयो? त्यहाँ छ, त्यहाँ छ। मान्छेहरू घुइँचो यस्तै छ, भिड टनाटन छ। हामी चाहिँ दोभानबाट थोरै अगाडिको खोलामा आएर रेस्ट गर्न थाल्यौँ, साथीको लागि वेट गर्न थाल्यौँ। अनि म चाहिँ यहाँ ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा राखेर एकछिन रमाइलो गर्न थालेँ। जुत्ताहरू निकालेर अनि पानीमा पनि छुँदा एकदम चिसो पानी क्या, बरफ जस्तै भइरहेको थियो। अनि म चाहिँ यहाँ रमाइलो गरेको थिएँ त्यही ढुङ्गामाथि ढुङ्गा राखेर। सो गाइस, अघिको खोलाभन्दा थोरै अराउन्ड आधी घन्टा हिँडेपछि यो झरना, बब्बाल झरना हेर्न पाइन्छ होइन। भ्युज एकदम राम्रो छ। सानो मुभी सुट गर्दा नि भयो। यहाँ झरना नजिकै यो सानो मन्दिर रहेको छ होइन। यो सायद भोले बाबाको मन्दिर रहेछ होइन। अनि म यहाँ चाहिँ जयकारा पनि लगाएँ भोले बाबा र माता गौरीको होइन। सो गाइस, आजको राति हामी हिमालयमा बितायौँ होइन। र हामी चाहिँ यहाँ होटल रोयल फ्यामिली हिमालयमा बस्यौँ। र यदि सिङ्गल आउँदै हुनुहुन्छ भने यहाँ होइन, सिङ्गल बेडको चाहिँ पर पर्सन 200 लिँदो रहेछ। यहाँ आएर बस्न सक्नुहुन्छ। हाम्रो यो रुम म राख्ने ठाउँ यता छ साथीहरू। अनि एउटा सानो स्टप यो, त्यहाँ अगाडि देउराली अनि माथि हिमाल। एकछिन चाहिँ हामी सरसर्ती हिँड्यौँ होइन। कन्टिन्यू हिँडेपछि यो खोला र झरना बाटो कटेपछि अब देउराली आउँछ। सो गाइस, हामी चाहिँ देउरालीमा छौँ। यहाँ सानो खाजा स्टप गऱ्यौँ होइन। अनि यहाँबाट चाहिँ अब निस्क्यौँ, यताबाट जाने बाटो छ। That's it. Guys, assume गर है, यो एप्पलको प्राइस एउटाको पर piece 150। The path is too hard to climb ABC. मेरो हालत त्यस्तो भइसक्यो यार। गाइस, उकालो बाटो आउँदा होइन एकदम गलिन्छ, तर के गर्ने, इच्छा छ जाने, एबिसी पुग्ने इच्छा छ, त्यही भएर जाने हो जाने हो। गाइस, म त हिमाल हेरेपछि होइन भिडियो खिचा खिचै गरिदिन्थेँ क्या, त्यही भएर बिचबिचमा पनि धेरै भिडियोहरू हालिदिएको छु हिमालहरूको। एकदम रमाइलो लागेको छ मलाई यार। एकछिन हामी सबैजना साथीहरू चाहिँ खोला किनारमा बसेर रेस्ट गऱ्यौँ, रमाइलो पनि भयो हामीलाई होइन त्यहाँ। अनि त्यहाँदेखि चाहिँ एमबिसी थोरै नजिकै रहेछ। सो गाइस, अहिले चाहिँ अब हामी एमबिसी पुग्न लाग्यो होइन, माछापुच्छ्रे बेस क्याम्प। अब यहाँ चाहिँ कतिवटा लज छ भने चारवटा लज रहेछ। यहाँबाट चाहिँ एबिसी 4 घन्टा ए 2 घन्टा। सो जब हामी यो होटल हेऱ्यौँ, माछापुच्छ्रे बेस क्याम्पको होटल यो होइन, अनि त्यति बेला हामी यो फिक्स गऱ्यौँ कि हामी खाना यहीँ खान्छौँ होइन। अनि त्यहाँभित्र गएर हामी मोबाइल चार्ज गर्न पाउँछौँ पाउँदैनौँ त्यो पनि सोध्यौँ है। अनि त्यहाँ चाहिँ फ्री मोबाइल चार्ज गर्न पाइयो होइन। त्यो चाहिँ खुसी लाग्यो जो कि हिमालयमा पाउँदैन। गाइस, यहाँ चाहिँ एकदम चिसो हुन्छ यहाँबाट, तर मोटो ज्याकेट चाहिँ लाउनु यहाँबाट होइन। म चाहिँ यस्तो लागेको छु अहिलेसम्म, यस्तो चिसो भइरहेको छ अहिले। जति नजिक आउँदै थियो होइन एबिसी क्याम्प, त्यति नै हामीलाई टायर्ड फिल भइरहेको थियो। तब होइन अब जानुपर्छ, हामी आइसक्यो भनेर हामी कन्टिन्यू गरेर हाम्रो हिँडाइ। माछापुच्छ्रेको चुचुरोमा सनलाइट पर्दा अझै नै रोमाञ्चक देखिरहेको थियो होइन हिमाल। यहाँ बसेर नै हामी दुई चारवटा फोटो खिच्यौँ, ग्रुप फोटो पनि खिच्यौँ यहाँ होइन। अनि एउटा दिदी हुनुहुन्थ्यो, दुईजना दिदी हुनुहुन्थ्यो, उहाँ पनि काठमाडौँबाट जानुभएको थियो। उहाँहरूले पनि आफ्नो क्यामेरामा हाम्रो ग्रुप फोटो लिइदिनु भएको थियो। सो गाइस, अब चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प पुगिसक्यो। अगाडि चाहिँ नमस्ते Annapurna base camp ABC 4130 meters देखाउँदैछ होइन। अनि मेरो हालत चाहिँ यस्तो भइसक्यो। पछाडिको भ्यू चाहिँ एकदम राम्रो छ यार, एकदम राम्रो छ। I love this. यस्तो छ। अनि म चाहिँ थाकेर गलिसकेँ, म गलिसकेँ यार। गाइस, यो चाहिँ नाइट भ्यू है, हिमालयको नाइट भ्यू अनि चन्द्रमा। सो गाइस, आजको हाम्रो खाना यहाँ हुनेछ होइन। यहाँ धेरै गेस्टहरू छन्, पुरै प्याक छ। हामी लगभग 1 घन्टादेखि वेटिङमा छौँ। हाम्रो खाना अझै पनि आएको छैन, अब एकछिनमा आउँछन् जस्तो छ। अलि परबाट हिमाल हेर्दा होइन धेरै नै राम्रो देखिरहेको थियो होइन।
त्यो तपाईँहरू पनि कमेन्ट गर्नुहोला है। एउटा भिडियो क्याप्चर गर्छु, हजुरहरूलाई नै देखाउँछु यहाँबाट कस्तो देख्यो भनेर। त्यही भएर म यो भिडियो क्याप्चर गरेको। हजुरहरू कमेन्ट गरेर भन्नुहोस् कस्तो देखिरहेछ यहाँबाट हिमाल है। यो भिडियो चाहिँ म नजिक गएर होइन, माथिबाट लिएको होइन। गाउँको भिडियो नि कति राम्रो आएको छ है। ठाउँ त यार त्यहीँ बस्थ्यौँ भन्ने जस्तो लागिरहेको थियो होइन, तर त्यहाँ चाहिँ नेटवर्क हुँदैन एबिसीमा, त्यो चाहिँ एउटा प्रब्लम छ। अनि वाइफाईको चाहिँ त्यहाँ पैसा लिँदो रहेछ।
दुईजना साथी त्यहाँ छ।
अनि एउटा आफ्नो भिडियो पनि चारैतिरबाट घुमेर खिच्यो कस्तो आउँदो रहेछ भनेर।
सो गाइज, आज हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। हिजो राति आइपुग्यौँ अराउन्ड 5:30 बजीतिर। अनि अहिलेको लगभग 6:30 बजिसक्यो। अब बिहानै निस्किन हामी एम्बेसी गएर त्यहाँ चिया सिया खाने, अनि त्यहाँ मोबाइल पनि चार्ज गर्ने एकछिन, अनि त्यहाँबाट चाहिँ आजको हाम्रो डेस्टिनेसन हुनेछ कि त ब्याम्बो कि त दोभान।
फर्स्ट डेस्टिनेसन छ हाम्रो एमबिसी। ल क्यामेराम्यान गोविन्द दासको सँगै हाम्रो ब्लगर साथी।
अरू मान्छेहरू पनि हिमालसँग रमाइलो गरेको भिडियो खिच्यो सानो एउटा।
यहाँ सबैजना चाहिँ फोटो खिच्न व्यस्त छन् है। हामी पनि फोटो खिच्यौँ, एउटा मात्रै खिचेछौँ। यहाँ चाहिँ यत्रो खोलामा पानी छैन है, तर त्यहाँ चाहिँ पानी छ। चोपर पनि आयो गाइस, कसलाई लिन आज फेरि खैरेले होला। सो गाइस, आजको हाम्रो यात्रा सफल भयो होइन, राम्रोसँग यहाँ आइपुग्यौँ अन्नपूर्ण बेस क्याम्प र फोटो पनि खिच्यौँ। चिया सिया अब चाहिँ माछापुच्छ्रे बेस क्याम्पमै हुन्छ। हामी अब लागेको घरतिर रिटर्निङ। के के होइन, अरूलाई बोलाएको छ है। अब चाहिँ लाग्नु पर्यो। यहाँ चाहिँ नेटवर्क छैन है, अनि चिसो त एकदम वाइल्ड छ, त्यो कारण मोटो ज्याकेट चाहिँ लगाएर आउनु होला। यता तलतिर त धेरै मोटो पर्दैन, एबिसीमा चाहिँ मोटो ज्याकेट पर्छ, ग्लोभ्स नि मोटो लगाउनु होला। अनि अहिले चाहिँ हिउँ परेको छैन, माथि चाहिँ परिरहेको छ, माथि परेको छ, परिरहेको त छैन। अनि मेरो साथी भन्नाले मेरो अफिसमा काम गर्ने एउटा साथी रोशन थापा मगर, ऊ पनि आएको छ, तर नेटवर्क नभएको कारणले कल भएन, भेट पनि भएन। अब कहाँ भेट्ने हो थाहा भएन, कि त डाइरेक्ट अफिसमा भेट्नुपर्छ। म पनि जान्छु, अब सामान प्याक गर्ने हो अनि रिटर्न टु ब्याक होम। तर पोखरा पनि बस्छौँ, एक दिन नभए दुई दिन बसौँला, यहाँ पोखराको ठाउँ पनि एक्सप्लोर गरौँला। यसको ब्लग छुट्टै आउने हो र पोखराको लोकल प्लेस घुम्दा त्यसको ब्लग पनि छुट्टै छुट्टै आउँछ है। यो दाइहरू चाहिँ यत्रो भारी बोकेर चाहिँ हामी चढ्न सक्दैनौँ, नर्मल मान्छेहरू, उहाँहरूको सायद ह्याबिट भएर हो। आफ्नो ब्याग बोकेर हिँड्दा त यार कति गाह्रो हुन्छ हिँड्न, पुरो ढाडहरू दुखिरहेको छ। अनि गाइज यार आज राति घरमा कल पनि गर्न पाइएन नेटवर्क नभएको कारणले, मेरो मन कस्तो भइरहेछ। नमस्तेको बोर्ड चाहिँ त्यहाँ छ गाइज है, कहाँ गयो कहाँ गयो, हो त्यहाँ छ। त्यहाँको फोटो पनि हालिदिउँला भिडियोमा, राम्रो छ यार। यतिको भ्यू हेर्न पाउँदा त ओहो मजा आउँछ यार गाइज। अनि हामी चाहिँ राति स्टाफ रुममा सुत्यौँ है, किनभने रुमहरू पुरै प्याक छ होइन। अनि स्टाफ रुममा हामी रुम पायौँ।
एबिसी जाने बेला त हामी याक हेर्न पाएनौँ, तर एबिसीबाट फर्किने बेला चाहिँ हामी याक हेर्न। माछापुच्छ्रे हिमालमा सनराइज चाहिँ टर्च बले जस्तै देखिरहेछ।
गाइज आज बिहान 7:34 एबिसीबाट हिँड्न स्टार्ट गरेको, अहिले 5 बजेर 40 मिनट भइसक्यो होइन। अराउन्ड हामी अप्पर सिनुवासम्म आइपुगेका छौँ होइन। आज धेरै हिँड्यो है। हाम्रो साथीहरू दुईजना पछाडि छन् होइन, यति राति भइसक्यो होइन, त्यो पनि अहिलेसम्म आएको छैन।
हो।
हामी वेट गरिरहेको छौँ। बल्ल फ्ल्यास लाइट देखिँदैछ है। एकजना साथी यहाँ छन्, एकजना साथी, अनि दुईजना चाहिँ पछाडि छन् है। अँध्यारोमा केही देख्दैन यार।
हाम्रो गान फाटिरहेको छ अँध्यारोमा गाइज।
सो गाइस आज हामी चाहिँ अराउन्ड 12 घन्टा नै हिँड्यौँ है। बिहानको 7:34 एबिसीबाट हिँडेको, अहिले 7:17 भइसक्यो, अराउन्ड 12 घन्टा नै भइसक्यो होइन। हालत चाहिँ खराब भइसक्यो। अप्पर सिनुवामा रुम नपाएर लोवर सिनुवामा आएको है गाइस। अनि हाम्रो आजको रुम यो हुनेछ। म चाहिँ के रिकमेन्ड गर्छु भने यदि राति भइसक्यो भने नजिकको क्याम्पमा बस्नु होला, राति चाहिँ ट्राभल नगर्नुहोस् है, रुम पाउनु पनि गाह्रो हुन्छ। सो गाइस अस्ति चाहिँ हामी जाने बेला चाहिँ यहाँ चेक इन गर्नु परेको थियो होइन।
आज चाहिँ चेकआउट गर्नुपर्छ यहाँ। Checkpost and information center. So साथीहरू, यो केटी चाहिँ इन्डोनेसियाको छैन, नेपाली ड्रेसमा कस्तो देखेको रहेछ है। फर्किने बेला चाहिँ घान्द्रुकबाट तल झरेर हट स्प्रिङमा नुहाउनु होला, थकान सबै मेटिन्छ होइन, अनि आनन्द पनि आउँछ क्या। बाघ भालु नै आउँछ यतातिर। ए बस बस। अनि पो यति महँगो हुन्छ त यार। आउँदैछ, वेट गर्नुपर्छ है।
आजको हाम्रो ट्रेकिङ यहीँ सक्यो होइन। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला है।